यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईले चर्च टिभीलाई सब्स्क्राइब गर्नुहोस्।
सबैजनालाई जयमसिह। म थाेमस बाेगटी र आज फेरि पनि म तपाईहरुको सामु उपस्थित भएको छु। तपाई हेर्दै हुनुहुन्छ चर्च टिभी। आज एउटा महत्त्वपूर्ण कुरा तपाईहरुको सामु राख्न चाहन्छु र म बताउन चाहन्छु एउटा यस्तो घटनाको विषयमा, जुन घटनाको विषयमा नेपाल सरकारले हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूले साथै क्रिस्चियनहरूले 100 चोटि सोच्नुपर्नेछ। हालसालै सल्यानमा एउटा घटना घटेको थियो, जहाँ चाहिँ एउटा क्रिस्चियन पास्टरले दिसा पिसाब गरेको भन्ने घटना यदाकदा सुनिरहेको थियो। करिब 2 हप्ताभन्दा अगाडि घटेको घटनामा रामबहादुर विकमाथि ठुलो आरोप लागेको छ। यो ओडारमा रहेको गुफामा जुन शिवको मन्दिर छ, यो शिवको मन्दिरलाई फोहोर गरेको, दिसा पिसाब गरेर मैला गरेको भन्ने आरोप रामबहादुर विकमाथि लागेको छ र उहाँ एउटा क्रिस्चियन पास्टर हो पनि भनेर त्यहाँ बताइएको छ। तर यो कुरा कतिको सत्य हो भन्ने कुरा हामीले थाहा पाएका छौँ, किनभने यदि तपाईँले जेरो नेपालीद्वारा सञ्चालित लाइभ न्युजमा हेर्नुभयो भने त्यहाँ एउटा इन्टरभ्यू भएको थियो र इन्टरभ्यूमा यस सम्बन्धी बोल्ने दाजुले भन्दै हुनुहुन्थ्यो कि उहाँ चाहिँ धेरै पहिलादेखि नै अलिकति मेन्टल प्रब्लम हुनुभएको, मस्तिष्कको प्रब्लम हुनुभएको व्यक्ति हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि तपाईँले रामकृष्ण उपाध्यायले राख्नुभएको जुन भिडियो छ उहाँको वालमा, त्यहाँ तपाईँले हेर्नुभयो भने के पाउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो व्यक्ति जो पक्राउ पर्नुभएको छ, स्थानीय बासिन्दाहरूले जसले चाहिँ उहाँलाई पक्राउ गरे, पक्राउ परिसकेपछि पनि यी व्यक्ति चाहिँ हाँसिरहेको तपाईँ पाउन सक्नुहुन्छ। त्यसबाट तपाईँले के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ केही प्रकारको मेन्टल प्रब्लम अवश्य पनि यी रामबहादुर विकमा हुन सक्दछ। र अहिले पनि मिडियामा चाहिँ रामबहादुर विकले त्यहाँ भित्र गएर दिसा पिसाब गरेको प्रमाण पाउन सकिएको छैन, तर एउटा आँखाले देखेको मानिसहरूले भनिरहेका छन् कि यी व्यक्तिले चाहिँ त्यहाँ गएर दिसा पिसाब गरेका थिए र पटक पटक उहाँले चाहिँ त्यहाँ दिसा पिसाब गरिरहनु भएको घटनाहरू त्यहाँ भनिएको छ। अर्को घटना त्यससँग जोडेर के पनि भनेका छन् भने उहाँले गाँजाहरू खाएको, चुरोटहरू खाएको, अनि त्यसपछि गाउँलेहरूलाई सिमेन्टको बोरा दिन्छु भनेर फकाएको घटना पनि त्यहाँ बताइएको छ। यो कुरा कतिको सत्य हो? त्यस्तै गरिकन उहाँले गर्नुभएको गल्तीलाई एउटा लक्षित गरेर क्रिस्चियनहरूमाथि ठुलो आरोप पनि लागेको छ र क्रिस्चियन संस्था चर्चलाई एउटा असहिष्णु व्यक्तिहरू उत्पादन गर्ने संस्थाको रूपमा यी हिन्दू पुजारीले आफ्नो स्टेटसमा लेख्नु भएको छ र साथै उहाँसँगै लागेका धर्म रूपान्तरण विरुद्ध अभियान चलाएका विभिन्न व्यक्तिहरूले यस्तै प्रकारका आरोपहरू लगाएको तपाईँले मैले पाउन सक्छौँ। यस्ता दिसा पिसाब गर्ने मानिसहरू मन्दिरको वरिपरिहरू, चर्चको वरिपरि, गुम्बाको वरिपरि तपाईँ जताततै पाउन सक्नुहुन्छ। जब कुनै एउटा क्रिस्चियनले गर्छ तब किन उसलाई क्रिस्चियन भनेर उसलाई आरोप लगाइन्छ र क्रिस्चियनिटीसँग त्यसलाई जोडिन्छ? यो कुरामा अलिकति अचम्मको कुरा छ, विशेष गरी नेपालमा। विभिन्न हिन्दूहरूले, विभिन्न बुद्धिस्टहरूले, अरू धर्मावलम्बीहरूले विभिन्न अरू धर्मस्थलमा त्यस्तो कार्यहरू गरेको तपाईँहरू मैले पाउन सक्छौँ। यहाँसम्म कि विभिन्न मन्दिरहरूमा गएर मूर्तिहरू तोडफोड पनि गरेको घटनाहरू तपाईँहरू मैले पाउन सक्छौँ। त्यति मात्र होइन, तर कतिचोटि मन्दिरमा गएर चोरी गरेको पनि तपाईँहरू मैले पाउन सक्छौँ। फोहोर मैलाहरू गरेको तपाईँहरू मैले पाउन सक्छौँ। अहिले तपाईँले हेर्नुभयो भने बागमती हेर्नुहोस्, बागमतीले एउटा ईश्वरको रूपमा हेर्छन् कतिजना हिन्दूहरूले, बागमतीलाई फोहोर गरेको तपाईँलाई मैले पाउन सक्छौँ। यहाँसम्म कि सम्पूर्ण नेपाली जनता बागमतीलाई फोहोर बनाउनतिर लागिरहेका छन् र उनीहरूलाई मेलम्चीको पानी चाहिएको छ। यो घटना अचम्मको छ। म बालक छँदाखेरि म पशुपतिको वरिपरि जुन एउटा ग्राउन्ड छ, कैलाश भन्ने एउटा ठाउँ छ, त्यो कैलाश भन्ने ठाउँमा म फुटबल खेल्न जान्थेँ। अचम्म कुरा के थियो भन्दाखेरि त्यहाँ बाटोमा हिँड्दाखेरि त्यहाँ एकदमै धेरै दिसा पिसाब गरेको तपाईँ पाउन सक्नुहुन्थ्यो, एकदमै धेरै गनाउँथ्यो त्यो ठाउँमा। त्यति बेला कुनै पनि एक्सन लिएको तपाईँ र मैले पाउँदैनौँ। यो कुरा पनि अचम्मको छ। त्यस्ता उदाहरणहरू, त्यस्ता एक्जाम्पलहरू तपाईँ र मैले प्रशस्त पाउन सक्छौँ। यो घटना किन घट्यो? किन मन्दिरको वरिपरि मानिसहरू दिसा पिसाब गरिरहेका छन्, चर्चको वरिपरि मानिसहरू दिसा पिसाब गरिरहेका छन्, गुम्बाको वरिपरि मानिसहरू दिसा पिसाब गरिरहेका छन् भन्ने कुरा अचम्मको छ। यसको एउटा सानो एक्जाम्पल के छ भन्दाखेरि चाहिँ स्यानिटेसनको प्रब्लम छ। स्यानिटेसनको सिस्टम तपाईँले न त चर्चमा स्थापना गर्न सक्नुभएको छ, न त गुम्बामा स्थापना गर्न सक्नुभएको छ, न त तपाईँले मन्दिरमा स्थापना गर्न सक्नुभएको छ। मान्छेलाई स्यानिटेसन एन्ड हाइजिन एकदमै महत्त्वपूर्ण छ। तपाईँ सफा रहनुपर्छ, तपाईँलाई त्यहाँ पानीको उपलब्ध हुनुपर्दछ, त्यसै गरी तपाईँको शौचालय त्यहाँ तयार हुनुपर्दछ। यदि तपाईँ मन्दिर बनाउन चाहनुहुन्छ भने तपाईँको मन्दिरको वरिपरि कतै एउटा ठाउँमा त्यहाँ एउटा कुरा तपाईँले याद गर्नु, शौचालय हुनैपर्दछ। किनभने हजारौँ हजारौँ मानिसहरू मन्दिरको वरिपरि पूजा गर्न आएका हुन्छन्, तिनीहरूलाई शौचालय चाहिन्छ। कता गएर दिसा पिसाब गर्ने? मन्दिरको वरिपरि दिसा पिसाब गर्नु एकदमै मामुली कुरा भएको देख्छु कि म, विशेष गरी हिन्दूहरूको लागि नै। तपाईँ जङ्गलको वरिपरि जानुहोस्, त्यो दिसा पिसाब गरिरहेको हुन्छ। तपाईँले भनिरहनु भएको छ कि कुनै पनि एउटा गाउँ दिसा पिसाब मुक्त गाउँ हो, तर त्यो गाउँमा यति धेरै हिन्दूहरू छ जसले चाहिँ दिसा पिसाब खुल्ला रूपमा गरिरहेका हुन्छन् र तपाईँ त्यसलाई के भन्नुहुन्छ? त्यस कारणले गर्दाखेरि राम मन्दिर विकमाथि जुन दण्ड सजाय तपाईँले उजुरी गर्नुभएको छ त्यसमाथि तपाईँहरूले 100 चोटि सोच्नुहोस्। तपाईँको मन्दिरमा, तपाईँको चर्चमा, तपाईँको गुम्बामा, तपाईँको मस्जिदमा यदि शौचालयको उपलब्ध छैन भने कहाँ गएर दिसा पिसाब गर्ने? हिन्दूहरूको एउटा प्रब्लम के छ भन्दाखेरि तपाईँहरूले जहाँ पनि आफूलाई मन लागे काम गर्नुहुन्छ, मन्दिर आफूलाई जहाँ मन लाग्यो त्यहीँ बनाउनुहुन्छ, आफूलाई जे मन लाग्यो त्यही गर्नुहुन्छ। तपाईँले कुनै एउटा ढुङ्गालाई ल्याउनुहुन्छ, त्यसलाई तपाईँले टिका लगाउनुहुन्छ, त्यसलाई तपाईँले पूजा गर्नुहुन्छ, एउटा रुख ल्याउनुहुन्छ, त्यसलाई पूजा गर्नुहुन्छ, त्यसलाई चौतारो बनाउनुहुन्छ, त्यसमा कुनै प्रब्लम छैन। तर कुरा के छ भन्दाखेरि जता पनि त्यो तपाईँले गरिरहनु भएको छ, जसलाई गर्दाखेरि चाहिँ एउटा समाजमा रहेको मान्छेलाई असर पर्न गएको हुनसक्छ, प्राणीलाई असर पर्न गएको हुनसक्छ। त्यो कुरा तपाईँ र मैले ख्याल गर्नुपर्ने आवश्यक छ। एउटा ओडार, एउटा गुफा जो छ त्यसलाई मन्दिर बनाएको किन हो? यो अधिकार कहाँबाट उपलब्ध भयो? कुनै एउटा पहाडमा जाऊ, त्यहाँ सानोतिनो ढुङ्गाहरू पूजा गरेर राखेको हुन्छ। त्यो मन्दिर बनाउने अधिकार कहाँबाट प्राप्त भयो र त्यो मन्दिर चाहिँ दर्ता पनि भएको छ कि छैन? यो महत्त्वपूर्ण कुरा हो। म सानो छँदै एउटा गुफामा गएको थिएँ बालाजुतिर, त्यहाँ पनि भित्रभित्र गौतम बुद्धको स्ट्याचु थियो, गौतम बुद्धको स्ट्याचु थियो। यो गर्न खोजेको के हो? के त्यहाँ गौतम बुद्धको स्ट्याचु राख्न आवश्यक छ? के त्यहाँ शिवको स्ट्याचु राख्न आवश्यक छ? वास्तवमा यसको उत्प्रेरणा के हो? के यो अन्धविश्वासबाट आएको हो कि यो साँचो भक्तिबाट आएको हो? र यो साँचो भक्तिबाट आएको हो भने त्यो साँचो भक्तिले किन यात्रुहरूलाई किन चाहिँ त्यहाँ एकदमै रमाउन आएका व्यक्तिहरूलाई बाधा भइरहेको छ? यो कुरा तपाईँ र मैले सोच्नुपर्ने आवश्यक भएको छ। एउटा कुरा अचम्म लागिरहेको छ, मन्दिरको कुरा मात्र होइन, गुम्बाको कुरा मात्र होइन, हामी क्रिस्चियनहरूको पनि तपाईँको चर्चहरू गाउँमा पनि त्यस्तै छ, सहरमा पनि धेरै प्रब्लमहरू छ। कतिवटा चर्चमा पानीको सुविधा हुँदैन, शौचालयको सुविधा हुँदैन, राम्रो सुविधा हुँदैन। विश्वासीहरूले, धर्मावलम्बीहरूले कहाँ गएर चाहिँ शौचालय गर्ने, त्यो कुरा अचम्म छ। त्यस कारणले गर्दाखेरि म सरकारलाई के भन्न चाहन्छु, हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूलाई के भन्न चाहन्छु, क्रिस्चियन, मुस्लिम, बुद्धिस्टहरूलाई के भन्न चाहनुहुन्छ भने, यदि तपाईँको यो धर्मस्थलहरू वरिपरि तपाईँ दिसा पिसाब गरेको चाहनुहुन्न भने शौचालय बनाउनुहोस्, पानीको सुविधाहरू तयार पार्नुहोस्। अनि त्यसपछि तपाईँले हेर्नुहोस् कि समाजमा कति धेरै परिवर्तन आउन सक्छ। र यदि तपाईँले यो गर्नु भएन भने तपाईँको मन्दिर वरिपरि, तपाईँको गुम्बा वरिपरि, मस्जिद वरिपरि, तपाईँको चर्च वरिपरि मानिसहरूले निरन्तर यो दिसा पिसाब गर्ने कामहरू भइरहन्छ, भएका पनि छन्। यस्तो घटनाहरू घटिरहेको छ, यो तपाईँको आँखाले देखिरहेको छ, यो तपाईँको अनुभव भएको छ। कतिजनाले थाहा छ, तपाईँ बाल्यकाल हुँदाखेरि तपाईँ मन्दिरमा जानुहुन्थ्यो, तपाईँ पिसाब फेर्नुहुन्थ्यो। मेरा त्यस्ता कति साथीहरू थिए जो चाहिँ देवता स्थानहरूमा गएर पिसाब फेर्थे। उनीहरू क्रिस्चियन होइनन्, उनीहरू हिन्दू नै थिए, बुद्धिस्टहरू थिए। मेरो आफ्नै आँखाले त्यो देखेको घटना आज म तपाईँको अगाडि स्वीकारिरहेको छु। त्यस कारणले गर्दाखेरि यो तपाईँले धर्ममाथि एट्याक नगर्नुहोस्, यो तपाईँ र मेरो लागि मूर्खता हुन पुग्दछ।
यदि तपाईँले त्यसलाई एउटा व्यक्तिगत रूपमा तपाईँले त्यसलाई हेर्नुपर्ने हुन्छ, एउटा व्यक्तिलाई तपाईँले धर्मसँग जोडेर तपाईँको धर्मलाई महान बनाउन खोज्नुभयो भने त्यसमा तपाईँको बुद्धिमत्ता देखिँदैन र सरकारले पनि त्यो कुरालाई उचित रूपले लिन सक्दैन, किनभने सरकार त एउटा एकदमै निष्पक्ष रूपले उसले काम गर्नुपर्ने हुन्छ। एउटा क्रिस्चियनले गल्ती गर्यो भन्दैमा सम्पूर्ण क्रिस्चियनलाई तपाईँले त्यो भन्नु उचित हुँदैन, सम्पूर्ण क्रिस्चियनलाई तपाईँले असहिष्णु भन्नु उचित हुँदैन। अहिले देशभरि कति हिन्दूहरूले नराम्रा कामहरू गरिरहेका छन्, तपाईँ र मैले देखेका छौँ, तर हामीले सम्पूर्ण हिन्दूहरूलाई दोष लाउन उचित हुँदैन। यो एकदमै गलत हुन पुग्दछ। त्यसै गरी एउटा बुद्धिस्टले केही गल्ती गर्यो भने सम्पूर्ण बुद्धिस्टहरू त्यस्तै हुन्छन् भनेर तपाईँ र मैले न्याय गर्नु उचित हुँदैन। त्यो तपाईँ र मेरो लागि गलत हुन पुग्दछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारलाई, हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरूलाई, बुद्धिस्टहरूलाई, क्रिस्चियनहरूलाई म के भन्न चाहन्छु भने रामबहादुर विकमाथि जुन उजुरी परेको छ त्यो उजुरी अनुसार जुन दण्ड सजाय उहाँलाई चाहिँ तोकिएको छ, म तपाईँलाई फेरि पनि भन्न चाहन्छु कि 100 चोटि सोच्नुहोस्, पहिला आफ्नो आँखामा हेर्नुहोस् अनि मात्र अरूको आँखालाई हेर्नुहोस्। पहिला आफ्नो गल्ती छ कि छैन त्यो हेर्नुहोस् र अनि मात्र अरूको गल्तीलाई हेर्नुहोस्। तपाईँ हेर्नुहोस्, तपाईँको मन्दिरको वरिपरि कुनै हिन्दूहरूले त्यस्ता कामहरू गरिरहेका छ कि छैनन्। तपाईँ हेर्नुहोस्, तपाईँको गुम्बा वरिपरि त्यो बुद्धिस्टहरूले पनि त्यस्ता कामहरू गरिरहेका छ कि छैनन्। तपाईँ हेर्नुहोस्, चर्चमा जानुहोस्, तपाईँको चर्चमै त्यस्ता मानिसहरूले त्यस्ता कामहरू गरेका छन् कि छैनन्। कति नराम्रा कामहरू भइरहेका छन् मन्दिरको वरिपरि, कति नराम्रो कामहरू भइरहेको छ, गुम्बाको वरिपरि कति नराम्रो कामहरू भइरहेको छ, चर्चको वरिपरि कति नराम्रो कामहरू भइरहेको छ, मस्जिदको वरिपरि कति नराम्रो काम भइरहेको छ। त्यो त तपाईँ र मलाई राम्रोसँग थाहा छ। र एउटा दिसा पिसाब गरेको कुरालाई मात्र हामी नलियौँ। अहिले मन्दिरमा, चर्चमा, गुम्बामा धेरै भ्रष्टाचार भएको तपाईँ र मैले पाउन सक्छौँ। त्यत्रो धनराशि कहाँ जान्छ? दिसा पिसाब गरेको कुरालाई तपाईँले ठुलो नठान्नुहोस्, तर मन्दिरमा भइरहेको, चर्चमा भइरहेको, गुम्बामा भइरहेको भ्रष्टाचारलाई तपाईँ र मैले केलाउन प्रयास गर्नुपर्दछ। र यदि तपाईँ असल धर्मगुरु हुनुहुन्छ भने तपाईँले ती ठुला ठुला कुराहरूलाई हेर्नुहोस्, सानो सानो कुराहरूमा ध्यान नदिनुहोस्। यदि तपाईँले सानो सानो कुरालाई ध्यान दिनुभयो भने तपाईँले ठुलो ठुलो कुरालाई ध्यान दिन सक्नुहुन्न। झिना मिसिनो कुराहरूमा तपाईँले ध्यान दिनु हुँदैन, तर तपाईँले चाहिँ एकदमै खरो, एकदमै ठुलो कुरा, एकदमै त्यसलाई चाहिँ एड्रेस गर्नै पर्ने कुराहरू, उजुरी गर्नै पर्ने कुराहरू चाहिँ तपाईँ र मैले एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। तर झिना मसिनो कुराहरू होइन, कुनै व्यक्तिको इखमा आएर, कुनै व्यक्तिको उक्साइमा परेर, उसको उक्साउ सुनेर तपाईँ र मैले यस्ता कामहरू गर्नु आवश्यक हुँदैन। कुनै व्यक्तिको दुश्मनी पो थियो कि रामबहादुर विकसँग, जसले चाहिँ यो कुरा गरेर गोप्य रूपमा सबै क्याप्चर गरे अनि त्यसलाई बाहिर ल्याए, के थाहा तपाईँलाई मलाई के थाहा? धेरै कुरा केलाउनु पर्ने हुन्छ हामीले यसमा। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले सोझै यसमा दोष लाउनु आवश्यक छैन, यसमा अझै धेरै केरकार गर्नु आवश्यक छ। र मलाई थाहा छ अहिले धेरै क्रिस्चियनहरू यस सम्बन्धी चुपचाप छन्। तपाईँ चुपचापै रहनुहोस्, नबोल्नुहोस्, नबोलिरहनुहोस्, त्यो मेरो टाउको दुखाइको कुरा होइन। कुरा यति नै हो कि तपाईँ र मैले एउटा ठुलो पाठ सिकेका छौँ र त्यो हो कि हामीले कुनै पनि धर्मस्थलमा गएर यस्ता नचाहिने कामहरू गर्नु हुँदैन। तपाईँलाई थाहा छ कि हिन्दूहरूको जता पनि पवित्र स्थान हुनसक्छ, जता पनि एउटा खोला पनि उसको लागि पवित्र स्थान हुनसक्छ, रुख पनि उसको लागि पवित्र स्थान हुनसक्छ, एउटा गुफामा रहेको एउटा सानो मूर्ति पनि उसको लागि पवित्र स्थान हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यसको वरिपरि गएर तपाईँ रमाउन थाल्नुभयो, रमाहट गर्दा गर्दा तपाईँले त्यहाँ थुक्न पुग्नुभयो, फोहोर मैला गर्न पुग्नुभयो, दिसा पिसाब गर्न पुग्नुभयो भने आखिरमा गएर तपाईँ र मलाई नै गाल आउँदो रहेछ, आरोप आउँदो रहेछ भन्ने कुरा तपाईँ र मैले थाहा पाउनुपर्छ। हाम्रो समय मात्रै खेर जाँदैन, तर हाम्रो पैसा मात्र खेर जाँदैन, हाम्रो इज्जत पनि खेर जाँदो रहेछ भन्ने कुरा तपाईँ र मलाई थाहा पाउनु आवश्यक छ। कतिचोटि मन्दिरमा अर्कै व्यक्तिले दिसा पिसाब गरेको हुनसक्छ, कतिचोटि मन्दिरमा अर्कै व्यक्तिले चाहिँ जाँड रक्सी खाएर फ्यालेको हुनसक्छ, भाङ धतुरो खाएर फ्यालेको हुनसक्छ, तर दोष तपाईँलाई लाग्न सक्छ। सायद त्यो मन्दिरमा कुनै एउटा जोगी गएको हुनसक्छ, त्यही जोगीले नै एउटा शिव भक्त भएको कारणले गर्दा उसले गाँजा खाएको हुनसक्छ, बिडी खाएको हुनसक्छ, जे पनि हुनसक्छ। तर आज त्यो कसले गरेको हो भन्ने कुरा थाहा छैन अनि सम्पूर्ण दोष आज रामबहादुर विकमाथि आएको छ। त्यस कारणले गर्दाखेरि म फेरि पनि भन्न चाहन्छु कि सयचोटि सोच्नुहोस्। तपाईँले यो च्यानल हेरिदिनु भएको लागि धन्यवाद। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्।